ठिकै।
नमस्ते बहिनी। अनि तपाईँको दुःख पर्यो भनेर मलाई तपाईँले फोन गरेको कति एक महिना जति भयो कि आएको नि। अनि एउटा बैशाखी चाहियो दाइ, मलाई दुःख पर्यो भन्नुभयो, त्यही भएर म बैशाखी लिएर आएको छु है। ल तपाईँको नाम चाहिँ सर्मिला लामा, 48 वर्षकी हुनुहुँदो रहेछ। तपाईँको मन्डनको 10 नम्बर वडा होइन? मन्डनमा कुन ठाउँ घर?
मलाई मन्डन हल्दी मेरो श्रीमानले मलाई हेला गरेको छ।
ल नरुनु न। अनि तपाईँ यो पाँचखालको चौकी अगाडिपट्टि डेरा लिएर बस्नु भएको रहेछ।
4 बजे।
अनि 68 सालदेखि तपाईँको यो खुट्टा चाहिँ गाडी एक्सिडेन्टमा चाहिँ नि खसे, के अरे एक्सिडेन्ट भएर तपाईँ अपाङ्ग भएको रहेछ। अनि तपाईँको श्रीमान आर्मी हुनुहुँदो रहेछ होइन? आर्मी तपाईँको यस्तो भएपछि तपाईँको श्रीमानले अर्को श्रीमती लिएर बसे होइन? तपाईँलाई हेरिदिने मान्छे कोही भएन। ल ठिकै छ। अब तपाईँको लागि हामी चाहिँ तपाईँ ठुलो कुरा केही माग्नु भएको छैन, पछि तपाईँलाई व्हिलचेयर चाहियो भने ल्याइदिउँला, जे जे चाहिए पनि ल्याइदिउँला। ल तपाईँलाई मैले यो सम्मान पनि व्यक्त गरेँ। ल अब किनभने नरुनुहोस्, जीवन धेरै छ, 48 वर्ष भनेको धेरै कुरा हो। र तपाईँको उहाँको नम्बर 9840836851 रहेछ। उहाँको एउटा खुट्टाले काम गर्दैन, उहाँको हेरिदिने मान्छे खासै देखिएन। उहाँको श्रीमानले अर्को बच्चा लिएर हिँडेको र छोरीको बिहे गरिसकेको भन्ने कुरो भयो।
छोरीले दिएको सबै छोरी पलङ छोरीले दिएको सबै, केही दिँदैन मलाई कसैले।
र उहाँको सहारा कोही पनि नभएको हुनाले ठिक छ। अनि उहाँलाई चाहिँ एउटा व्हिलचेयर के अरे बैशाखी माग्नुभयो, म पछि तपाईँलाई व्हिलचेयर पनि ल्याइदिउँला। अनि लाउनुहोस् तपाईँलाई बैशाखी है। ल यो अब यो ठुलो कुरो केही होइन तपाईँ, तर म यो तपाईँले यो दिन आउनलाई मलाई चाहिँ धेरै के अरे अब यसले गर्नुहोस् है, भएन भने फेरि मलाई फोन गर्नु होला, म ल्याइदिउँला।
जय सर।
व्हिलचेयर पनि चाहियो भने ल्याइदिउँला। लु टेकी हेर्नु त, खै ठिक हुन्छ कि हुँदैन? खै हेर्नु त, अलि ओह्राउनु त। ल ठिक छ, ठिक छ, ल ल ल ठिक छ। अनि अब यो बैशाखी पनि म ल्याइदिउँला। र तपाईँलाई चाहिँ बैशाखी चाहियो भने, बैशाखी रे व्हिलचेयर चाहियो भने मलाई फोन गर्नु। चार खुट्टा टेकेर हिँड्नु वाकर भन्ने हुन्छ, त्यो चाहियो भने पनि मलाई फोन गर्नु। तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गरेँ। म भुम्लु गाउँपालिका चौबास बस्ने ताराबहादुर कुँवर हो। र तपाईँलाई यस्तै कर्महरू गरेर तपाईँको अरू मान्छेलाई पनि कसैलाई चाहियो भने हामी यसै गरी ल्याइदिउँला। र तपाईँलाई कोही सहयोग साथीहरूले सहयोग गर्न चाह्यो भने तपाईँकोलाई केही छ तपाईँको समस्या भनिदिनु त। हामीले तपाईँले बैशाखी ल्याइदियौँ, तपाईँ खुसी हुनुभयो?
नरोइकन भन न तिमी पनि।
नरौँ नरौँ।
नरुनु न, खुसी हुनुभयो नि। ल अरू पनि केही समस्या भए भन्नुहोस्। र अहिलेलाई म पनि बिहान आएको, यस बेला राति 9 बजी आइपुगेको छु यहाँ। अब यो सामाजिक कर्म गर्दै हिँड्दाखेरि धेरै ठाउँ गइयो।
गर्नुपर्छ।
र तपाईँलाई चाहिँ भोलिका दिनमा केही चाहिए भन्नुहोस्, अहिले नरुनुहोस्। ल तपाईँको नाम के रे?
सर्मिला लामा बोलाउनु चाहिँ साइली लामा।
ल ठिक छ। अनि
5 महिना भयो कोठा भाडा दिन सकेको छैन, घरबेली कोठा सर्नु मन छ, मेरो केही छैन सर, मेरो केही पनि छैन। छोराले बाबा पुसको 24 र 4 महिना 5 लाख छोराले एक पैसा दिँदैन। मैले ऋण गरेर पठाएको ऋणले तिरेँ छोरीले। यो पलङ पनि छोरीले, यो दराज छोरीले ल्याइदियो। म कति रुन्छु। छोरीले पनि अनि मलाई कस्तो गाली गर्छ, तेरो छोरालाई भन् भन्छ। मैले दराजहरू ल्याइदियो, मैले पलङ ल्याइदिएँ, तेरो छोरालाई भन् भन्छ। छोराले मलाई एक पैसा दिँदैन, ऋणले तिर्यो, 57,000 ब्याज मैले तिर्दियो, बत्ती काट्छु, उहाँ धुप काट्छु मैले। सर,
नरुन न।
ल ल ल
मलाई 11 वर्षमा बिहा दिएँ मेरो बाउले मलाई, यति मेरो सम्पत्ति सबै लियो।
ल अब तपाईँलाई केही चाहियो भने हामी भन्नु ल। अहिले म पनि बाटोमा तपाईँलाई यो ल्याइदिएर आएँ, अरू केही चाहियो भने भन्नु होला। र लुगासुगा चाहिए पनि भन्नु होला, हामी व्यवस्था गरिदिउँला। अहिले मलाई हतार छ बहिनी। ल तपाईँको नम्बर भनिदिनु त, कति हो यहाँ हाम्रो फेसबुक हेर्नेलाई?
9840836851।
ल सर्मिला लामा होइन?
हजुर, सर्मिला लामा मेरो।
ल यो मसँग खल्तीमा धेरै पैसा रहन्छ, यसो यहाँ तरकारी किनेर खानु ल दक्षिणा। ल थोरै यो यदि थोरै के दिया भने भोलि पर्सि चाहियो भने म ल्याइदिउँला है। ल हामी पाँचखाल को अहिले यो पाँचखाल चौकीको अगाडिपट्टि उकालोमा उहाँ यहाँ डेरा लिएर बस्नु भएको छ। यो जस्ताको टहरो मुनि कति तात्ने होला दिउँसो घाममा, अनि जीवनयापन गर्न उहाँलाई साह्रै कठिन रहेछ। र उहाँ मन्डन देउपुरको मान्छे हुनुहुँदो, मन्डन देउपुर 9 को हुनुहुँदो रहेछ। यहाँ चाहिँ मन्डन देउपुर 10 कुन ठाउँ रे?
10को, 10को, 10को। 10 हल्दे।
हल्दे, हल्देको मान्छे हुनुहुँदो रहेछ।
गाउँमा।
र यहाँ चाहिँ पाँचखालको चौकी अगाडि डेरा लिएर बस्नु भएको छ। उहाँको श्रीमान चाहिँ आर्मीमा हुनुहुँदो रहेछ। उसले चाहिँ अर्को श्रीमती लिएर बसेको र यिनको सहाराविहीन भएको कारणले यिनलाई ल भोलि पर्सि हामीलाई फोन गर्दै गर्नु, हामी आउँला है। अहिले हामीलाई हतार भयो, ल गयौँ है त बहिनी। ल हस्, नमस्ते। ल।
नमस्कार।